आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक, आर्थिक र सामाजिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनका एक प्रखर नेता एवं नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितसँग कुराकानी गर्न गइरहेको छु। रोहित सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
पछिल्लो समय जुन लकडाउन घोषणा भएको छ, विश्वव्यापी सङ्कटको सामना गरिराखेको छ मुलुकले, यो समग्र घटनाक्रम, लकडाउनको परिस्थिति र अहिलेको स्वास्थ्य सङ्कटबारे तपाईँले कसरी अनुभूति गरिराख्नु भएको छ?
अब यो त अचानक आएको होइन, नेपालमा त धेरै दिनपछि न आएको थियो। अरू अरू देशमा, चीनमा र अरू देशमा भइरहेकै बेलामा हामीले राम्रोसँग सचेत भएर काम गरेको भए यो हाहाकार हुने थिएन। र पश्चिमाञ्चलको त अझ हाहाकार छ, सिमानाको हाहाकार छ है। त्यसकारण सरकार भनेको चुपचाप लागेर बस्नुभन्दा पनि पछि हुने कुराको बन्दोबस्त गर्न सक्नेलाई एउटा सक्षम सरकार भन्ने पर्छ। अब सामान्य जीवनमा एउटा हावाहुरी नआएको बेलामा डुङ्गा चलाउनु त कुन ठुलो कुरो हो र? हावाहुरी चल्दाखेरि पनि त्यो डुङ्गालाई सुरक्षित रूपले ठाउँमा पुर्याउन सक्नु भने त्यो नागरिकको सफलता मानिन्छ। अब हाम्रो सरकार त जहाँ पनि लाचारी मात्रै देखाउने हो। त्यसकारण सबै कुरो सरकारमा गएपछि सर्वज्ञ हुन्छ भन्ने होइन, जोकर कुरा गरेर पनि समस्या समाधान हुँदैन। र यसकारण अब अलि बुझ्ने खालको मान्छेहरूको सल्लाह अनुसार काम गरेको भए सायद योभन्दा धेरै राम्रो बन्दोबस्त गर्न सक्ने होला।
भनेपछि भने जस्तो तयारी गर्न सकेन सरकारले, गरेन भन्ने तपाईँको।
सकेन, गरेन, त्यो गरेन।
पछिल्लो समय यही सङ्कटका बीचमा स्वास्थ्य मन्त्री चाहिँ अलिकति भ्रष्टाचारको विवादमा पनि फसे र टेन्डर नै रद्द गर्नुपर्ने स्थिति पनि आयो तीव्र आलोचना भइसकेपछि। यो भ्रष्टाचारको पाटोमा के हो? यो अफवाह फैलाइएको हो, भ्रष्टाचार भएको होइन, मन्त्रीहरूलाई, मेरा मन्त्रीहरूलाई बदनाम गर्न खोजियो भन्ने खालको आशय प्रधानमन्त्रीले व्यक्त गर्नुभयो। यो भ्रष्टाचार भएको हो कि होइन? टेन्डर रद्द हुनुलाई कसरी हेर्नु भएको छ र यस्तो अवस्थामा भ्रष्टाचारको विषय अगाडि आउनु कस्तो पक्ष हो यो अहिलेको व्यवस्थाका लागि? रोहित सर, यो समीक्षा गरिदिनु त अलिकति
अब त्यो सङ्गत खराब भएपछि हुन्छ।
अलि ठुलो स्वरमा जनताले सुन्ने गरी। हजुरको
व्यापारी तालका मानिसहरू नाफाकै निम्ति विभिन्न पार्टीमा घुस्ने मान्छेहरू, चुनावको बेलामा चन्दा दिएर घोस्न खोज्ने मान्छेहरूले त त्यो मौकै छोपिरहन्छ नि त्यो। तिनीहरूले मन्त्रीले खाएको होस् या नखाएको होस्, तर भ्रष्टाचार कारवाहीमा भयो भनेदेखि त जिम्मेवार त प्रधानमन्त्रीसम्मै जान्छ नि। सदनप्रति त जिम्मेवार त प्रधानमन्त्री हो नि, र मन्त्रीहरू पनि हुन्। त्यसो भएको हुनाले भ्रष्टाचार भएको छ भन्ने कुरो बाहिर आइसकेपछि त्यसमा त छानबिन गर्नुपर्ने, यस्तो नहोस् भनेर सोच्नुपर्ने हो नि।
टेन्डर पहिला दिनु र रद्द गर्नुलाई चाहिँ कसरी लिने त?
त्यसकारण
भ्रष्टाचार भएको कुरा त लगभग त्यहाँ पुष्टि भयो नि, जनताको दबाबले त्यहाँ काम गर्यो जस्तो देखियो।
त्यही त, अब त्यसको निम्ति त सबभन्दा सहिलो उपाय भनेको मन्त्रीको राजीनामा होइन। मन्त्रीलाई फसाएको छ भने त्यस्ता व्यक्तिहरू समात्नु पर्यो। कर्मचारीहरू पनि हुनसक्छ त्यसमा। कोही कोही कर्मचारीहरू यो त स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित हामीले नै यो काम डिल गर्न पाउनुपर्छ भनेको। डिल गर्नु भनेको के हो? डिल गर्नु पैसा खाने हो। अब मौका आयो, रोग लाग्यो, अब हाम्रो स्वास्थ्य मन्त्रालयका ठुल्ठुला कर्मचारीहरूले फाइदा पाउने भयो डिलिङमा भन्ने विचार राख्यो भने त्यो पनि गलत हो, त्यो पनि भ्रष्टाचारी दृष्टिकोणै हो। र
अब रोहित सर, तपाईँले यो टिप्पणी गर्दै गर्दाखेरि यही विषयलाई पेरिफेरीमा राखेर र समग्र स्वास्थ्य सङ्कटलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्नुभयो। त्यो सम्बोधनको विभिन्न टीका टिप्पणी, आलोचना, समर्थन र समीक्षाहरू भइराखेका छन्। नेमकिपाले कसरी समीक्षा गरेको छ यो प्रधानमन्त्रीको सम्बोधनलाई?
प्रधानमन्त्रीप्रति त हामी आलोचकै छौँ। यो पार्टीकै, उनीहरूको पार्टीकै विषयमा पनि आलोचना गर्छौँ। कार्यकर्तालाई सक्रिय बनाउनु पर्ने हो नि जनताको सेवा गर्नको निम्ति। निस्वार्थ रूपले देश र जनताको सेवा गर्ने कार्यकर्ता तयार गर्ने हो। लुच्चा, लफङ्गा, गुन्डा र नाफाखोरहरूको सङ्गठन बनाएर त त्यसले जनताको सेवा हुँदैन। हाम्रो उनीहरूको पार्टीप्रति नै हाम्रो दृष्टिकोण प्रष्ट छ।
त्यो त एउटा कुरा भयो, राजनीतिक रूपमा तपाईँहरू एउटा विचार दृष्टिकोण स्पष्ट गर्नुभएको छ। अब सरकारलाई हेर्ने दृष्टिकोण पनि आफ्नो ठाउँमा छँदैछ, तर यो प्रधानमन्त्रीको जुन सम्बोधन छ, सम्बोधनले व्यक्त गरेका विचार र आशयहरू र जनतालाई भनिएका कुराहरू जे आइराखेको छ, जे आएको छ त्यो वक्तव्यमा, त्यो वक्तव्यबारे अलिकति समीक्षा गरिदिनु न।
अब वक्तव्य पनि अब उनीहरूको दृष्टिकोणै गलत भएपछि त त्यस्ता वक्तव्यहरू सबै दृष्टिकोणबाटै गल्ती साबित हुनेछन् तिनीहरूको।
अब त हामी त के विचार गर्नुपर्ने भने नेपालको स्थितिमा अहिले हामीले साँचो अर्थमा राम्रोसँग ध्यान दिएनौँ भने यो रोगले धेरैजसो ज्येष्ठ नागरिकहरूलाई समाप्त पार्छ। ज्येष्ठ नागरिकहरू भनेको क्रिटिकल सेन्स भएका मानिसहरू र इतिहासलाई बुझ्ने मानिसहरू हुन्। तिनीहरूले पहिले सिद्ध्याउने यिनीहरूको विचार छ भनेदेखि यो कसैले यो रोग फैलाएको भए तापनि परिणाम त यही आउँछ। खालि लाठीहरू काम गर्न सक्ने लाठीहरू मात्रै तयार गर्ने हो। क्रिटिकल सेन्स भएका थिङ्कर्सहरू त समाप्त हुने भयो नि समाजबाट। हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि त्यो हुन्छ। यसले के थाहा हुन्छ भने यसले गलत मान्छेहरूलाई अगाडि बढाउँछ, राम्रो मान्छेहरूलाई समाप्त पार्छ यसले। यस कारणले अब जस्तो कि डाक्टर पढाउने कुरा आयो, डाक्टर पढाउने बेलामा योग्य मानिसहरूलाई त इमान्दार मान्छेलाई, जनताको सेवा गर्ने मान्छेलाई पढाउने भयो, स्कलरसिपमा त्यस्तो मान्छेलाई पढाउने। अनि रोग लाग्यो भनेर आफै भाग्ने डाक्टरहरूलाई पढाउनुको अर्थ के रह्यो? त्यो उनीहरूको सेलेक्सनै गल्ती भयो। आफ्नो मान्छेहरूलाई गर्ने होइन नि, देशको सेवा गर्ने मान्छेहरूलाई त अगाडि लाउने हो। अरू अरू देशमा डाक्टरहरूले अरू आफ्नो पेसा छोडेर फेरि डाक्टर पेसामा जनताको सेवामा लागे, यहाँका डाक्टर भागी भागी हिँड्ने भनेपछि त्यस्ता मान्छेहरूलाई त राम्रोसँग सोच्नु परेन, कसले डाक्टर बनायो, कसले पठायो, यिनीहरूलाई आफ्नै पैसाले गएको हो कि? त्यस्ता डाक्टरहरूलाई, त्यस्ता खन्सुवाहरूलाई बोकेर हिँडेपछि अनि देश अगाडि बढ्छ।
वास्तवमा रोहित सर, यो पाटो एउटा आलोचनाको पाटो छँदैछ। सँगसँगै अर्को पाटो के पनि यहाँ आइराखेको छ भने यो जुन खालको सङ्कट हामीले सामना गरिराखेका छौँ यो स्वाभाविक रूपमा हामीलाई नखाएको विष त लागेकै छ, तर यो चाहिँ शक्ति राष्ट्रहरूका बीचमा द्वन्द्व पनि चलिराखेको छ। अहिले अमेरिकाले चीनलाई दोषारोपण गरिराखेको छ, चीनले अमेरिकालाई दोषारोपण गरिराखेको छ, यो एकले अर्कालाई फैलायो भन्ने आरोप लगाइराखेको स्थितिमा तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ? यो कोरोनाको सङ्क्रमणलाई एउटा युद्धको रूपमा व्याख्या गरिराखेका छन् कतिपय मान्छेले।
यो त प्रश्न भइसकेको छ। अमेरिकाको गुप्तचर विभागको अथवा उनीहरूको सैनिकहरूको ल्याबबाट नै यो बाहिर आएको र उनीहरूको यो रोग नियन्त्रण भन्ने जुन उनीहरूको सेन्टर छ त्यसले नै भन्यो कि केही वर्ष अगाडि नै, 10-12 वर्ष अगाडि नै यसबाट चोरी भएको छ के सामानहरू, त्यसलाई बन्द गर्नुपर्छ भनेर उनीहरूको सरकारले नै बन्द गर्यो त्यहाँ ल्याबोरेटरीलाई। धेरै चोरी भएको छ एउटा कुरा। अर्को महत्त्वपूर्ण हामीले शङ्का गर्नुपर्ने कहाँनिर छ भने 5 जना सैनिकहरू जो चिनमा गयो त्यसले पनि पछि थाहा भयो यिनीहरू रोगी रहेछन् भन्ने कुरा, उनीहरूबाट यो रोग आयो भन्ने भयो। अर्को महत्त्वपूर्ण कुरा तिनीहरूले एउटा the eyes of darkness भन्ने एउटा किताब छापेको थियो तिनीहरूले पहिले 81मा छाप्दासम्म सोभियत सङ्घ थियो। सोभियत सङ्घ भएको बेलामा सोभियत सङ्घलाई शत्रु सम्झ्यो तिनीहरूले। त्यस कारण एउटा उपन्यासै उनीहरूले के लेख्यो भने गोर्की भन्ने एउटा यस्तो ठाउँ छ जहाँ कि यस्तो किसिमको ल्याबोरेटरीहरू बन्यो, उसको छोरालाई पनि त्यहाँ राखेको छ भनेर त्यहाँबाट भगाएको त्यस्तो कथा छ तिनीहरूसँग। र यो थियानामेन स्क्वायरको कुरा आइसकेपछि सोभियत सङ्घ पतन भइसकेपछि चीन अहिले हाम्रो शत्रु भयो भन्ने हिसाबले तिनीहरूले त्यो गोर्कीको ठाउँमा यिनीहरूले अहिलेको वुहानलाई राख्यो र मेरो छोरालाई चीनमा त्यसरी बन्दी बनाएको छ भन्ने ढङ्गले त्यो उपन्यासलाई उनीहरूले हेरफेर गर्यो है। त्यो पनि कोरोना भाइरसै हो त्यो पनि। र साथसाथै अमेरिकाले जापानमाथि हमला गर्न खोज्दाखेरि चमेरोको प्रयोग गर्ने कुरा उल्लेख छ उनीहरूको दस्तावेजमा। यी सबै कुरा हेर्दाखेरि अमेरिकाले यस्तो कुनै भाइरस बनाउँदै थियो जुन भाइरसको उपचार उनीहरूसँग मात्रै हुने, अरूसँग नहुने नयाँ कुरा हो नि त त्यो। अब साथसाथै त्यसमा एउटा अर्को यो अब भाइरस लागेर बुढाहरू मर्ने भए नागरिकहरू, पश्चिमी देशलाई चाहिने श्रमशक्ति बाँकी नै रहने भए। र अर्को यिनीहरूको मुख्य सिद्धान्त के हो भने एचेन्सन भन्ने तिनीहरूको एकजना पुँजीवादी विद्वान थियो उनीहरूको अमेरिकनहरूको, त्यो चिनको क्रान्तिको बेलामा यिनले के लेख्यो भने जनसङ्ख्या धेरै भएको हुनाले क्रान्तिको कुराहरू उठिरहेको, जनसङ्ख्या कम भएपछि क्रान्ति खतम हुन्छ भन्ने सिद्धान्त हो। कि यसै सिद्धान्तबाट फेरि प्रेरित भएको होइन यो ट्रम्प? त्यो असत्य हो त्यो। त्यसकारण संसारका विकासशील देशहरूको जनसङ्ख्या घटाउने षड्यन्त्र त यिनीहरूले गरेको होइन भने शङ्का गर्ने ठाउँ पनि रहन्छ।
त्यसकारण यो अमेरिकीहरूको षड्यन्त्रको आधारमा कोरोना भाइरसको रोग फैलिएको र फैलाएको हो कि भन्ने शङ्का चाहिँ गर्ने धेरै ठाउँहरू छ।
तर रोहित सर,
उनीहरूको त्यो नियन्त्रण गर्ने, यो रोगबारी नियन्त्रण गर्ने कमिटीले भनिसक्यो, हामीसँग सबै ठाउँमा हाम्रो सबै पहुँच छैन आफ्नै देशमा पनि, त्यसैले यो रोग त्यसरी चोरेको होइन, हामीबाट फैलिएको होइन भनेर भन्न सकिन्न भनेर उनीहरूले बयान दिएको छ उनीहरूको पार्लियामेन्टमा। त्यसले सबै कुरालाई प्रश्न पारेको छ।
भनेपछि रोहित सर, यो पाटोमा हामीले यसरी तपाईँले विश्लेषण गर्दै गर्दाखेरि आखिरी सबैभन्दा बढी प्रभावित त अहिले विश्वको जनसङ्ख्यामा चाहिँ अमेरिकी जनसङ्ख्या नै प्रभावित हुने स्थिति देखियो नि त। राष्ट्रको तुलना गर्ने हो भने त उनीहरू बढी सङ्कटमा देखिए यो भाइरसले। अहिलेसम्म त्यहाँ मान्छेहरू मरिराखेका छन्।
अमेरिकालाई के छ, अमेरिका
औषधि त्यहाँ उनीहरूले सँग हुन्थ्यो होला यदि उनीहरूले गरेको भए। औषधि त देखिएको छैन त्यहाँ प्रयोग भएको, के भन्नुहुन्छ?
साधारण मान्छे मरेको त उनीहरूलाई मरेकै होइन नि, त्यो कमिला मरेको सरह हो। त्यहाँको ठुल्ठुला ब्याङ्कर्सहरू, ठुल्ठुला मान्छेहरू त बाँकी नै छैन, उनीहरूले त्यति भए पुग्छ। अरू जति बाँचेका छन्, जो योग्य छन्, त्यो योग्य मान्छेहरू त बाँच्छन्। योग्य भनेको शारीरिक रूपले योग्य मान्छेहरू उनीहरूलाई चाहिएको त्यो ब्रेन उनीहरूले जोगाएकै छ, उनीहरूको उद्देश्य त्यो हो। अब ट्रम्पले त म मास्कै लाउँदैन भनेर मास्क लगाएन, अब त्यो व्हाइट हाउसमा के को मास्क लगाउनु? साथै उनले अब व्यापारी कस्तो हुन्छ भने आफ्नो फाइदा हेर्छ, देश र संसारको हित हेर्दैन तिनीहरूले। अब हिन्दुस्तानबाट तिनीहरूले त्यो काला ज्वरोको औषधि लिएर गयो होइन, जबकि त्यो होइन भनिरहेछ। हिजो अस्तिसम्म केही पनि औषधि नभएर ज्वरो आयो भने सिटामोल भए पनि खानु भन्ने थियो नि त है। अझ सायद तिनले बनाइसकेको होला, के के होला, यिनीहरूको अमेरिकासँग त्यो होला, यिनीहरूले भित्रभित्र लुकाएको होला। धेरै रोग भएपछि धेरै महँगोमा बेच्नको निम्ति हिन्दुस्तानको त्यो कुइनाइन समेत उनीहरूले लगेको देखिन्छ अहिले।
भनेपछि यो चाहिँ जुन खालको अहिले बाहिर चर्चा उठेको छ, यो एउटा खालको युद्ध हो र यो पश्चिमीहरूले लगाएको युद्ध हो भन्ने जुन खालको उठेको छ, यो पाटोलाई पुष्टि गर्ने थप केही छ अरू?
अरू धेरै खतरनाक कुरा यो एमसिसी, जसले जसले एमसिसीमा सही गर्यो तिनीहरूले, ती देशहरूले अमेरिकाको कुरा सुन्नुपर्ने स्थिति आयो भने धेरै ठुलो खतरा हुने भएको हुनाले यो सरकारसँग हामीले पहिले नै यो गर्नुहुन्न भनेर हामीले भनेको।
हजुर।
उनीहरूको कस्तो भने कुनै देशमा केही गर्नु पर्यो भने उनीहरूको देशमा कानुन बनाउँछ, त्यो कानुन संसारमा लागू हुने कि कसैलाई उनीहरूले नाकाबन्दी गर्यो भने, नाकाबन्दी गर्यो ल क्युबालाई फलानालाई नाकाबन्दी भयो, उनीहरूसँग हामीले व्यापार रोक्नुपर्ने, यस्तो जबरजस्तीको काम गर्छ तिनीहरूले।
अब रोहित सर, यो
त्यस कारण एमसिसीमा सदस्य भयो भने उनीहरूको कानुन मान्नुपर्ने हुन्छ। यो सरकार यो ओलीले भनेर हुन्छ, ओलीलाई कति थाहा छ र?
भनेपछि त्यो चक्रव्यूहमा चाहिँ नेपाललाई पनि फसाउने जुन खालको भइराखेको छ, त्यो अहिले कहाँ पुग्यो त?
फसाउँछ।
त्यो प्रक्रिया के छ? तपाईँलाई सूचना भएको, जानकारी भएको यो विषय अलिकति राखिदिनुहोस् त। ओली सरकार के गर्दैछ?
अहिले सरकारले मात्रै गर्यो, संसदले पारित रूपमा संसदले पारित गरेको छैन, त्यसैले बसेको छ केही हदसम्म।
ओली सरकार अहिले
अब यसमा त नेपाली कङ्ग्रेसै दोषी छ फेरि। हेर्नुहोस् है, नेपाली कङ्ग्रेस
अब नेपाली काङ्ग्रेसले यो प्रस्ताव गरेको र उसले चाहिँ यहाँ भित्र्याएको भन्ने कुरा लगभग आइसकेकै छ। हामी पछिल्लो समय यो विषयमा थप कुराकानी गर्नेछौँ सन्दर्भ मिलाएर। रोहित सर, आजको विषयमा म तपाईँलाई अलिकति अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतितर्फ जोड्न चाहन्छु। अबको कोरोना भाइरसको यो सङ्क्रमणको सामना गरिसकेपछि समग्र विश्वको राजनीति कता जान्छ भन्ने पाटोमा पनि मानिसहरू अहिले एक खालको छलफल गर्न थालिराखेका छन्। अब नेपालको राजनीतिक स्थिति र अहिलेको बदलिँदो परिस्थितिले अब मुलुकलाई कतातिर लान्छ होला, कस्तो खालको राजनीतिक स्थिति तयार हुन्छ होला, तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, आकलन गर्नुभएको छ?
अहिले साधारण जनताले पनि अमेरिका साह्रै खराब, यसले रोग पनि फैलाउँदो रहेछ, सबै जहाँ पनि धम्की दिने रहेछ, अरूलाई समयमा अरूलाई मद्दत नगर्ने, एउटा सक्षम देश भएर पनि मद्दत नगर्ने यसको प्रशासन रहेछ भन्ने कुरो उनीहरूले बुझ्यो। साथसाथै चीनले गरेको जुन अहिले सहयोगहरू छन्, ती सहयोगहरूले साथी भनेको त आफूले आपत परेको बेलामा सहयोग गर्ने पो साथी हुँदो रहेछ, मित्र हुँदो रहेछ भनेर सबै देशले बुझ्न थालेको छ। पहिले कुरा चीनले पनि हामीले गच्छे अनुसार हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्छौँ, संयुक्त राष्ट्र सङ्घमा कोही एकजना महत्त्वपूर्ण सदस्यको नाताले भनेर उनीहरूले भनेको हुनाले उनीहरूसँग अलिकति जनताको भावना ढल्केको छ भन्ने म सोध्छु कि अहिले।
है त।
भनेपछि अहिले हाम्रो समग्र राजनीतिको पाटो चाहिँ विश्व शक्ति राष्ट्रको हिसाबले पनि चीनको उदय भएको र हाम्रो अबको राजनीति पनि समाजवादी मार्गतिरै अगाडि बढ्छ भन्ने तपाईँको बुझाइ हो?
त्योभन्दा पनि अहिले सहयोगीको हात चिनले बढाएको हुनाले सबैलाई अलिकति आड भरोसा।
स्वाभाविक रूपमा सहानुभूति त्यतातिर गयो भन्ने तपाईँको बुझाइ हो?
अब मैले हेर्दाखेरि त आड भरोसा भएको छ कि औषधिमा अब डाक्टरहरू पठाउँछन्।
तर यो सरकारले त त्यसरी चाइनाले जुन खालको अनुभव हासिल गरेको छ कोरोना नियन्त्रण र सामना गर्ने कुरामा जुन खालको उसले सक्षमता देखाएको छ, त्यो अनुभव र त्यो सहयोग त यिनीहरूले लिन चाहेनन् भन्ने आरोप पनि छ नि त एकातिर, के भन्नुहुन्छ?
अब अमेरिका जस्तो ठाउँमा त्यो उनीहरूले लिन चाहेको होइन, हामीले दिन खोजेको हो। जसलाई राम्रो व्यवहार गर्छ उसले त उसलाई राम्रो भन्छ नि त।
तर होइन, चीनको सहयोग त यो केपी ओली नेतृत्वको सरकारले लिन चाहेन, अलिकति आनेकाने गरो, समयमा उनीहरूले सहयोग गर्न चाहेका थिए भने जस्तो गरेनन् यिनीहरूले, अलिकति पश्चिमी प्रभावित भयो सरकार भन्ने खालको आलोचना हुन्छ।
उनीहरूसँगै त्यसको उपचार थिएन त्यस बेला, उनीहरू आश्चर्य परेको थियो उनीहरूलाई यो के रोग भनेर। त्यस कारण त्यस बेला जब उनीहरूलाई थाहा भयो त्यस बेला उनीहरूले जान प्राणले 24 घन्टा उनीहरूले त्यसमा लाग्यो। उनीहरूले जब लगाइसकेपछि अरू ठाउँमा पनि फैलिएको देखेपछि उनीहरूले सहयोग गर्न सुरु गर्यो। त्यसरी
तर नेपाल सरकारले जुन खालको पहल लिनु पर्थ्यो, उनीहरूको साथ सहयोग लिनु पर्थ्यो, अनुभव लिनु पर्थ्यो, त्यसमा चाहिँ कन्जुसाइ गरो चीनको अनुभव लिनलाई भन्ने खालको आरोप लगाउँछन् के मान्छेहरू, त्यस्तो हो?
सरकारले त्यसो गर्यो। अब जस्तो कि अमेरिकाले त त्यो लकडाउनै गर्न खोजेन नि त, होइन? अरू न्युयोर्कको त्यहाँको गभर्नरहरू गर्नु खोजिरहेछ, त्यो राष्ट्रपति मान्दैन, त्यस्तो त्यस्तो छ।
त्यो नमान्नुको कारण के हो रोहित सर? के हुन्छ त्यसको राजनीतिक अर्थ के हुन्छ?
के भन्नुभयो?
त्यो ट्रम्पले चाहिँ लकडाउन गर्न नमान्नु, अमेरिकी जनताको स्वास्थ्यमा समस्या आउने कुरालाई उसले सामान्य रूपमा लिनुलाई चाहिँ
धेरै बदनाम भयो।
के अर्थमा बुझ्ने त?
ट्रम्प त सदनमा पनि अर्कोमा पनि त्यो त मूर्ख मान्छे हो, उसको परराष्ट्र मन्त्री पनि त्यति बेगु मान्छे परेछ। उनीहरूको अब वासिङटन पोस्टले नै लेखिसकेको छ यस्तो पतित मान्छे यस्तो यस्तो भनेर है। अब अमेरिकी जनता पनि चेप खाएको होला, गलत मान्छे हामीले राष्ट्रपति चुन्यौँ भनेर, है त।
हामी कुराकानीको अन्तिम चरणमा छौँ रोहित सर। अब जाँदा जाँदै आम रूपमा जनताले जे सामना गरिराखेका छन्, सरकारको जसरी आलोचना भइराखेको छ र अहिले सिमानामा विदेशबाट आएका नागरिकहरू, नेपाली नागरिकहरू जुन ढङ्गको समस्या र सङ्कटको सामना गरिराखेका छन्, मजदुरहरू, सुकुम्बासीहरू जो बिहान बेलुका काम गरेर खाने मान्छेहरू हुन्, उनीहरूलाई जुन खालको समस्या आइराखेको छ, यो बारे त ठोस रूपमा तपाईँहरूको पार्टीले अलिक घनीभूत ढङ्गले आवाज उठाएन भन्ने पनि मानिसहरूको एउटा आरोप छ के तपाईँहरूमाथि, के भन्नुहुन्छ?
योसँग जोडेको कुरा विदेशमा त्यसरी ज्यामीहरू पठाउनु हुँदैन, आफ्नै खुट्टामा उभिनुपर्छ, विदेशीहरूको भरमा काम गर्नु हुँदैन। यो पर्यटन उद्योग, यो विदेशमा मान्छे पठाउने कुराको हामी सख्त विरोधी। अहिले भयो कि भएन? अहिले आफ्नै खुट्टामा हामी छैनौँ। त्यसकारण हामीले आफ्नो देशलाई आफ्नो खुट्टामा उभ्याउनुपर्छ, पछि यो गल्ती गर्नुहुन्न। अहिले हामीले हाम्रो सङ्गठन जहाँ जहाँ छ ती ठाउँहरूमा हाम्रो साथीहरूले राम्रोसँग जनताले सचेत पार्ने काम गरिरहेको छ। हिजो अस्ति राति काठमाडौँमा, उत्तरतिर काठमाडौँको एक ठाउँमा जात्रा मनाउँदाखेरि हाम्रो साथीहरूले माइकिङ गर्यो। अब सबै मान्छे जम्मा गरेर यस्तो जात्रा सत्रा मनाउनु हुन्न, यो यस्तो रोग छ भनेपछि हाम्रो साथीहरूमा त्यहाँ हातपात गर्दै नेपाली कङ्ग्रेसको कार्यकर्ताले, पछि हाम्रो सबै साथीहरू त्यहाँ पुगेर त्यो हातपात गर्ने मान्छेहरूलाई, घाइते गर्ने मान्छेहरूलाई समातेर माफी मगाएको छ। र यो किन यस्तो भयो भने नेपाली कङ्ग्रेसले आफ्नो कार्यकर्ताहरूलाई लकडाउनको विषयमा जानकारी नै दिएन भने थाहा भयो भने ठुलो पार्टीहरूको काम। काठमाडौँमा यस्तो छ भने अरू अरू जिल्लामा के होला? सिमानामा पहिले नै बन्दोबस्त मिलाउनु पर्दैन, त्यो डाक्टरहरू राखेर तिनीहरूलाई अब अलग राखेर के के गर्नुपर्ने त्यो गर्नु पर्दैन सिमानामा।
तर त्यो त भएन नि, जनता त सिमानामा आफ्नो देशभन्दा बाहिर सिमानामा आएका मानिसहरू भारततिरै बसेर अहिले चाहिँ बिजोग पारेर बसिराखेको स्थिति छ।
त्यसो भएको हुनाले यो सरकार आफूले थाहा नभए भने यस्तो आउन थालेपछि त अरू पार्टीहरूसँग मिलेर, अरू बुद्धिजीवीहरूसँग जो पार्टीमा छैनन् तिनीहरूसँग मिलेर के गर्नु पर्ला भनेर सल्लाह गर्नुपर्ने भन्छु कि यो देशको सङ्कटको कुरा हो, सरकारको कुरा मात्रै होइन।
रोहित सर, जाँदा जाँदै आम जनतालाई के भन्न चाहनुहुन्छ, छुटेको केही छ भने केही भन्न चाहनुहुन्छ कि?
अब हामीले लकडाउन के हो, त्यसबाट कति फाइदा छ भन्ने कुरा जनतालाई अहिले प्रचार माध्यमहरूबाट प्रचार भइरहेका छन्। जसरी चुनावको बेलामा घर घरमा गएर मलाई भोट देऊ, हाम्रो पार्टीलाई भोट देऊ भनेर भन्छन् कार्यकर्ताहरूले, त्यसरी नै यो लकडाउनको विषयमा र यो रोग कसरी सर्छ यो खतरनाक रूपले, भन्ने कुरा हामीले राम्रोसँग बुझाउनु पर्ने र नेकपाका कार्यकर्ताहरूले सरकारलाई मद्दत गर्नुपर्ने काम अहिले उनीहरूले गर्नुपर्छ। पैसा खाएर होइन, पैसा नखाएर,
भ्रष्टाचार नगरिकन सहयोग गर्नु पर्यो भन्ने अपिल गर्नुहुन्छ।
निस्वार्थ रूपले देश र जनताको सेवा गर्नलाई अपिल गर्छु।